सुपरस्टार पल शाहको मोस्ट वेटेड मुभी आबाट आमाको टिजर आउट भइसकेको छ। सो हामी टिजर हेरौँ, हेरिसकेपछि हामी थप कुराहरू गर्नेछौँ।
देवकी,
वाउ, विपना थापा यो एक्टिङ स्किलमा कस्तो मिठो धुन। ओ, पल शाहलाई त सुतिरहेको देखाएको छ है।
मैले तिमीलाई पहिले भनेको थिएँ देवकी, आमाको आँसुले छोराको बाटो छेक्न सक्छ भनेर। अब नरौ देवकी।
ओ my God, कस्तो गुस्सामा आयो।
अब तिमी जति रुन्छौ छोराको समस्या त्यति नै बढ्दै जान्छ। रातिको 3 बजिसक्यो, बिहान छोरालाई बिदा पनि गर्नु छ। जाऊ हेर। घडीको सुई पछाडि घुमाउँदैमा।
कस्तो कस्तो दामी मुभ्स देखायो यहाँ। कस्तो के भन्नै सकिरहेन।
समय कसैको लागि रोकिँदैन देवकी, अब यो सब नगर।
जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, माउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा, घरमा दियो बालिराख है आमा, तिमी सधैँ हाँसिराख है।
सो गाइज, आबाट आमा यो जुन टिजर जस्ट 2 मिनटको भए पनि बराबरको छ। एकदम के त्यो आफ्नो 9 महिना कोखमा राखेर हुर्काएको छोराछोरी अलि यो उमेरमा आएर चाहिँ आफूबाट टाढा बनाउनु पर्दा, कमाउनको लागि अन्त कतै विदेश पठाउनु पर्दाको त्यो पीडा होइन, कसरी सक्छ एउटा आमा बाबाले आँखाको अगाडि खेलाएर हुर्काएको यो चिजलाई चाहिँ चित्रण गर्न खोजेको देखियो होइन। सो एकदम मनमा लाग्यो, मनमा। अनि यो जुन background music and Bipana Thapa after long time एउटा आमाको क्यारेक्टरमा सल्युट छ। ओ my God, Bipana Thapa दिदीलाई एकदम यो चलचित्रमा यसरी देख्न पाएँ है, एकदम खुसी लाग्यो। अनि हाम्रो Indian superstar villain, Gajni villain भन्छौँ हामी, हाम्रो उहाँलाई पनि एकदम धेरै दोस्रो चलचित्र होला यो उहाँको नेपालमा, एकदमै बबाल। एन्ड जस्ट वाउ, पल शाहको धेरै कुराहरू देखाएन, जस्ट एउटा स्लिपिङ मोडमा उहाँलाई देखायो। एन्ड हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो टिजर होइन? मलाई त एकदमै बबाल लाग्यो, एकदमै राम्रो लाग्यो। Heart touch, heart touch, totally heart touch, emotional होइन, गुसबम्सवाला फिल दियो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म बिदा माग्न चाहन्छु। जय नेपाल, जय नेपाली चलचित्र।